नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारतलाई अहिले ठूलो धक्का महसुस भएको छ। उनले नेपालको नयाँ राजनीतिक नक्सा स्वीकार्य नहुने भन्दै विरोध समेत जनाउन भ्याएको छ। भारतीय विदेश मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपालले जारी गरेको नक्सामा आफ्नो भूभाग परेको दावी समेत गरेको छ। उसले भनेको छ, एक पक्षीय रूपमा गरेको यो कार्य ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। यो सीमा विवाद दुई पक्षीय कूटनैतिक संवाद मार्फत समाधान गर्ने समझदारी विपरीत छ, भारतले दावा गरेको छ। नेपालले गरेको दावी बनावटी भएको भन्दै भारतले यो स्वीकार्य नहुने समेत चेतावनी दिएको छ। सीमा विवादमा भारतको अडानबारे नेपाल सरकार जानकार रहेको भन्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भनेका छन्, हामी नेपाललाई यस्तो अनुसूची दावी नगर्न र नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गर्दछौँ भनिएको छ। संवादका माध्यमबाट सीमा सम्बन्धी समस्या समाधान गर्ने पूर्व सहमतिको उल्लङ्घन गर्दै भारतीय भूमि दावी गर्ने गरी आएको यो नक्सा आफूहरूलाई स्वीकार्य नहुने भारतीय पक्षको दावी रहेको छ। साथै नेपाली नेतृत्वले कूटनीतिक संवाद मार्फत सीमा विवाद समाधान गर्ने वातावरण बनाउने विश्वास समेत व्यक्त गरेको छ। यस्ता एकतर्फी कार्यबाट टाढै रहन र वार्ता मार्फत सीमा सम्बन्धी समस्या समाधानका लागि वातावरण बनाउन उसले नेपाल सरकारलाई अनुरोध समेत गरेको छ। भारतले नोभेम्बरमा यसरी नै एकपक्षीय रूपमा नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। नेपाली भूभागलाई समेटेर नक्सा जारी गरेको भन्दै नेपालले त्यसको विरोध गर्नुको साथै कूटनीतिक नोट समेत भारतलाई पठाएको थियो। सीमा विवादबाट संवाद गर्ने परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको मिति दुई पटक प्रस्ताव गरिसकेको छ, तर भारतले बैठक टार्दै आइरहेको छ। साथै लिपुलेखमा नेपाली भूमि अतिक्रमण गरेर बनाएको कोभिड-19 को महामारीकै बेला सडकलाई उद्घाटन गरेपछि नेपालले त्यसको चर्को विरोध गरेको थियो। तत्काल सीमा विवाद संवादबाट समाधान गर्न नचाहेको भन्दै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेपछि भारतले पनि त्यसको व्यवस्था गरेको थियो। कोरोना सङ्कट समाधानपछि संवाद गर्ने भारतले फेरि वार्ता टार्न खोजेपछि नेपाल सरकारले सोमबार मन्त्री परिषदबाटै पारित गरेर नयाँ नक्सा बुधबार अपराह्न सार्वजनिक गरेको थियो। वार्ताका लागि पटक पटक नेपालले गरेका प्रयासलाई भारतले लत्याएको र भारतले पटक पटक त्यो वार्ता गर्न चाहेको विषय छ भनेर बताएको र वार्ता गर्न नचाहेको कुरा उल्लेख गरिएको छ। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर रहेको छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। नेपालले नक्सा जारी गरेपछि भारतमा राजनीतिक मात्रै होइन, त्यहाँका मिडियाहरू पनि बौला पाराले लागिरहेका छन्। उनीहरूले नेपालको पक्षमा कोही मान्छे बोल्यो भने उसको खेदो खनेर लागिरहेका पनि छन्। यसले उनीहरूको साख गिराउँदै गएको छ। नेपाल सरकारले भारतसँग पटक पटक वार्ता गर्ने र संवादको माध्यमबाट नेपाल र भारतको सीमा टुङ्ग्याउने विषयमा छलफल र बहसको लागि पहल गरेको थियो। तर भारतले यो पहलमा कुनै प्रकारको सहमति नजनाएपछि नेपाल सरकारले एकलौटी रूपमा नक्सा जारी गर्न बाध्य भएको हो। तर नक्सामा देखाइएको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र आजीवन कालदेखि नेपालकै हो। भारतले ती ठाउँमा आफ्ना सैन्य क्याम्पहरू खडा गरेर बसेको भए पनि त्यो भूमि भारतको होइन, नेपालकै हो। नेपालले ब्रिटिस साम्राज्यवादसँग जुद्धा र लडी ल्याएको भूगोल आज भारतले दावा गरिरहेको छ, जुन कुरामा कुनै प्रकारको सत्यता छैन। नेपालले उठाएको नारामा चीन, पाकिस्तान लगायतका देशहरूले समर्थन गरिसकेका छन्। तर भारतले भने यो कुरालाई स्वीकार गर्न नसकिने भन्दै आपत्ति जनाएको छ। भारतको आपत्तिको कारण नेपाल सरकार पछाडि फर्किने अवस्था भने छँदै छैन। नेपाल सरकारले कूटनीतिक वार्ता र छलफलको माध्यमबाट आफ्नो भूमि आफ्नै क्षेत्रमा ल्याउने पक्कापक्की जस्तै छ। भारतले नमानेको खण्डमा यो मुद्दा लिएर नेपाल अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छ। अन्तर्राष्ट्रिय अदालत जाने नेपालको बाटो कसैले रोक्न सक्दैन। नेपालले ब्रिटिस साम्राज्यवादसँग जुधेर आफ्नो भूमि लिएको र आफ्नो भूमिमा भारतीय साम्राज्यवादले फेरि हस्तक्षेप गरेको कुरा नेपाली सामु छर्लङ्गै छ। नेपाली जनता र नेपाली आम मानसमा लिपियाधुरा, कालापानी र लिपुलेख क्षेत्र आफ्नो भएको छ। तर भारतले भने पछिल्लो केही वर्ष अगाडिको सम्झौता महाकाली सम्झौता अनुसार महाकाली नदीको सिरान भएको कारण लिम्पियाधुरा क्षेत्र आफ्नो भएको दावी गर्ने गरेको छ। यो दावीमा कुनै प्रकारको सत्यता नभएको राजनीतिक र भूगोल विशेषज्ञहरूले दावा गर्ने गरेका छन्। नेपालको तर्फबाट जारी भएको नक्साको बारेमा भारतले आफ्नो धारणा कस्तो तरिकाले राख्छ त्यो हेर्न बाँकी नै छ। खबर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार। सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार छ। म वैकुण्ठ गिरी। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित भूगोल अथवा मुलुक बनाउने मुख्य माध्यम हिमालय सीमापार रेल भएको उल्लेख गरेका छन्। उनले नेपाली पक्षसँगको द्विपक्षीय वार्तामा लाओसको उदाहरण प्रस्तुत गर्दै यस्तो धारणा नेपाली सामु राखेका हुन्। नेपाल जस्तै भूपरिवेष्टित मुलुक लाओस पनि रेल कनेक्सनका कारण भूजडित बन्ने क्रममा रहेको उनको भनाइ थियो। वार्तामा सहभागी एक नेपाली मन्त्रीका अनुसार राष्ट्रपति सी जिनपिङले केरुङ काठमाडौँ रेलमार्ग निर्माणको विषय आफ्नो उच्च प्राथमिकता रहेको उल्लेख गरेका थिए। उनले नेपालमा रेलको कुरा अब छलफल र बहसको विषय मात्रै नभएको भन्दै बरु त्यसलाई कसरी ल्याउने भन्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। अब प्राविधिक रूपमा कसरी ल्याउन सकिन्छ भन्नेतर्फ ध्यान केन्द्रित हुनुपर्छ। राष्ट्रपति सी जिनपिङले भने सन् 2016, 18 र 19 मा रेलको विषयमा छलफल भइसकेकोले अब त्यही आधारमा सम्भाव्यता अध्ययनको चरणमा प्रवेश गरिएको जानकारी दिएका छन्। दुई देशको संयुक्त विज्ञप्तिमा केरुङ काठमाडौँ रेललाई पोखरा हुँदै लुम्बिनीसम्म पुर्याउने सैद्धान्तिक प्रतिबद्धता समेत भएको छ। लुम्बिनी जोडिएपछि लुम्बिनीबाट भारत जाने कुरा प्रशस्त हुन सक्छ। रेल ल्याउने प्रयासकै लागि यसअघि पूर्व सम्भाव्यता अध्ययन भएको राष्ट्रपति सी जिनपिङले बताएका छन्। पूर्व सम्भाव्यता अध्ययन अनुसार हिमालय पार गरेर रेल ल्याउन निकै चुनौतीपूर्ण भए पनि चीनले विकास गरेको प्रविधिले त्यो चुनौतीलाई सामना गर्न सहज तरिकाले सकिने उल्लेख गरेका छन्। सिगात्सेबाट केरुङ हुँदै काठमाडौँसँग ल्याउने भनिएको रेलमार्ग उच्च भेगमा पर्छ। त्यसको निर्माण भौगोलिक र प्राविधिक दृष्टिले निकै जटिल रहेको उल्लेख गर्दै राष्ट्रपति सी जिनपिङले भने, तर जसरी पनि ल्याउने कोसिस हामीले गर्नु जरुरी छ। नेपालसँगको कनेक्टिभिटी बढाउन सडक सञ्जाललाई पनि प्राथमिकता दिने, तर त्यसका लागि चरणबद्ध रूपमा काम गरिने राष्ट्रपति सीले उल्लेख गरेका छन्। पहिलो चरणमा अरनीको राजमार्गको स्तर उन्नति र केरुङतर्फ टनेल निर्माणको काम गरिने बताएका छन्। त्यसपछि मुस्ताङको कोरला नाका, सङ्खुवा सभाको किमाङथाङ हुँदै कर्णालीतर्फ नाका विकास गर्ने प्राथमिकता चिनिया राष्ट्रपतिले उल्लेख गरेका छन्। करिब 40 मिनटभन्दा धेरै लामो र निर्धारित चीन नेपाल द्विपक्षीय वार्तामा सबैभन्दा बढी चलेको बहस थियो नेपाली रेल। नेपालमा कसरी रेल ल्याउने भन्ने विषयमा यति बेला चर्चाको विषय बनिरहेको छ। राष्ट्रपति सीले नेपाल र भारतबीच भइरहेको शान्ति एवं विकासको साझेदारीमा नेपाल पनि जोडिन सक्ने धारणा उनले राखेका थिए। द्विपक्षीय वार्तामा 2+1 अर्थात् चीन भारत प्लस नेपालको सन्दर्भ झिक्दै यस्तो धारणा उनले राखेका हुन्। म यहाँ आउनु अघि भारतमा थिएँ। मैले त्यहाँ नरेन्द्र मोदीसँग पनि नेपाल जाँदैछु भन्दा उहाँले शुभकामना दिनुभएको थियो। सी जिनपिङले केही समय नेपाल आउनुभन्दा अगाडि र नेपाल आइसकेपछि बताएका थिए। चीन र भारतबीच भइरहेका अनौपचारिक कुराकानीहरूले दुई मुलुकलाई सकारात्मक परिणाम दिएको राष्ट्रपति सी जिनपिङले उल्लेख गरेका थिए। चीन र भारत यो क्षेत्रमा ठूला देश भएकाले उनीहरूबीच कायम हुने स्थायित्व, शान्ति र विकासका लागि भूमिका खेल्ने पनि बताइएको थियो। अब यो विषयमा यति बेला नेपाल र भारतबीच टकराव भएको छ। कालापानी र लिम्पियाधुरा विवादको कारण नेपाल र भारतबीच टकराव बढिरहेका बेला चीनले नेपालमा कसरी रेल ल्याउन सक्छ त्यो विषयमा झन विषय कडा बनेको छ। तिब्बत र ताइवानमा कठोर हुँदै चीन। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिसँग द्विपक्षीय वार्ता नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको पनि बताउने गरेका थिए। हामी नेपालको भूमिलाई चीन विरुद्ध प्रयोग हुन दिन्नौ भनेर नेपालले चिनिया राष्ट्रपतिसँग प्रतिबद्धता जनाएको कारण चीन नेपालसँग अत्यन्तै खुसी छ। यही खुसीको कारण चीनले नेपालमा रेल ल्याउने कुरा लगभग पक्का पक्की भएको छ। चिनिया समाचार संस्था सिन्हुवाले पनि चीनलाई विभाजन गर्न सहयोग पुर्याइरहेका बाहिरी शक्तिहरूलाई नेपालले परास्त गर्न सहयोग गरेको खण्डमा नेपालमा रेल आउने कुरा पक्का पक्की हुने बताएका छन्। भारतले नेपालमाथि अतिक्रमण र हस्तक्षेप गरिरहेका बेला चिनिया रेल नेपालमा आउन कति सम्भव होला र कसरी आउला, यो सर्वत्र चासो र बहसको विषय हो। तर नेपालमा रेल आउने कुराको चर्चा भने आजको होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार छाडेसँगै यो कुरा दोहोऱ्याएका थिए। केपी शर्मा ओली त्यसपछि निर्वाचित भएर पुनः सरकारमा गएका छन् र झन्डै 2.5 वर्ष प्रधानमन्त्री कार्यकाल सम्हालिसकेका छन्। यस्तो अवस्थामा भारततर्फबाट आउने रेलको चर्चा कम भए पनि चीनतर्फबाट आउने रेलको चर्चा एकदमै बढी भएको थियो। कम्युनिस्ट मुलुक र छिमेकी राष्ट्र भएका कारण पनि चीनले नेपालमा रेल छिटोभन्दा छिटो ल्याइदिने विश्वासमा प्रधानमन्त्री केपी शर्मा ओली विश्वस्त थिए। यस्तैमा नेपालले एमसीसी पास गरेर एमसीसीको पक्षमा बोलिरहेका बेला चीन फेरि नेपालप्रति सशङ्कित बनेको छ। यस्तो अवस्थामा नेपालप्रति सशङ्कित भएको चीनले के नेपालमा रेल आफ्नै प्रतिनिधित्व गर्दै आफ्नै बलबुतामा ल्याइदिन सम्भव होला? तपाईलाई के लाग्छ? कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।